नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राष्ट्रपति विद्या भण्डारी भारत भ्रमणमा रहेको बेलामा नेपालमै विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। सामाजिक सञ्जालमा र अखबारहरूमा, सञ्चार माध्यमहरूमा यस खालका टिप्पणी भइरहेका छन् र ती टिप्पणीहरू त्यति सुखद खालका देखिएका छैनन्। मूलत राष्ट्रपतिको भ्रमणको सन्दर्भमा भारतले उचित सम्मान नदिएको भनेर यी टिप्पणीहरू भइरहेका छन्। राष्ट्रपतिको भारत भ्रमणको सन्दर्भमा जसरी महिला बालबालिका राज्य मन्त्रीले राष्ट्रपतिलाई स्वागत गरिन्, यो कुरालाई नेपालमा निको मानिएको छैन र एउटा समान स्तरको स्वागत हुनुपर्थ्यो, सम्मान हुनुपर्थ्यो। सम्मान किन उचित स्तरको र स्तरीय हुन सकेन भनेर नेपालमा बहस भइरहेको थियो। सुरुको दिनको यो कुरा थियो, तर दोस्रो दिनमा भारतले गार्ड अफ अनर दिएर राष्ट्रपतिलाई विशेष ढङ्गबाट स्वागत गरेको छ। त्यहाँ भारतीय राष्ट्रपति प्रणब मुखर्जी स्वयं उपस्थित भएका थिए र प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यो समारोहमा उपस्थित थिए। राष्ट्रपतिले गरेको स्वागत लगत्तै नरेन्द्र मोदी प्रधानमन्त्रीले स्वागत गरेका थिए राष्ट्रपति विद्या भण्डारीलाई र यसलाई विशेष ढङ्गबाट स्वागत गरिएको अर्थको रूपमा भारतले बुझाउन खोजेको थियो। भारतले त यो कुरा बुझाउन खोज्यो, तर नेपालमा कुन रूपमा बुझियो त? यसको संकेत र असर कस्तो पर्नेछ त? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा त्यही गार्ड अफ अनर लिइसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले एकातर्फ भारतीय प्रधानमन्त्री, अर्कोतर्फ भारतीय राष्ट्रपति दुवैको सम्मुखमा नेपालीमै सम्बोधन गरेकी छिन्। राष्ट्रपतिको त्यो सम्बोधनमा नेपालबाट एउटा शुभेच्छा र एउटा सद्भाव बोकेर आफू आएको र नेपाल र भारत बीचको सम्बन्ध केवल दुई देश बीचको मात्रै नरहेको भनेर यसलाई विशिष्ट ढङ्गबाट परिभाषित गर्ने कोसिस गरेको कुरा हामी सुरुवातमा प्रस्तुत गर्दैछौँ।
सबैजनालाई धेरै धन्यवाद छ। म चाहिँ महामहिम राष्ट्रपति श्री प्रणब मुखर्जीज्यूको मैत्रीपूर्ण निमन्त्रणामा भारतको राजकीय भ्रमणमा आएको छु र सम्माननीय महामहिम राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरूले धेरै राम्रो आतिथ्यता गर्नुभएको छ। त्यसको लागि म एकदमै आभारी छु। र मेरो यो भारत भ्रमण दुई देशको मित्रतालाई अझ प्रगाढ बनाउन र नयाँ उचाइमा पुर्याउन मैले अपेक्षा गरेको छु र त्यो कामयाबी हुनेछ भन्ने मैले ठानेको छु। नेपाल भारत असाध्यै नजिकको छिमेकी मित्र राष्ट्रहरू हौँ र छिमेकी मात्रै होइन, धेरै कुराले हाम्रा कतिपय मूल्य मान्यताहरू, धार्मिक, सांस्कृतिक, सामाजिक र कतिपय व्यवस्थाहरू पनि समान छन्। हामी धेरै नै निकट छौँ र व्यक्तिगत रूपमा पनि म धेरै निकटता महसुस गर्छु र म भारत सरकार, भारतका सम्पूर्ण मैत्रीपूर्ण भारतीय जनताको लागि धेरै धेरै शुभेच्छा लिएर आएको छु। भारतले जुन यी दिनहरूमा विकास गरेको छ, त्यो विकासले हामीहरूलाई धेरै सहयोग पुगेको छ र विश्वकै जनतालाई यसले सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। तपाईँहरू सार्वजनिक सञ्चार माध्यमको साथीहरू यहाँ उभिएर केही बोलोस् भन्ने जस्तो मैले महसुस गरेको हुनाले मैले थोरै कुरा राखेको हुँ। धन्यवाद।
राष्ट्रपतिले यसरी सम्बोधन गरिसकेपछि यसले बेग्लै खालको सन्देश र सङ्केत दिएको छ। यसपछि राष्ट्रपतिले राजनीतिक भेटवार्तालाई तीव्रता दिएको देखिन्छ। त्यसपछि भारतको गृहमन्त्री, भारतको विदेश मन्त्री यी प्रमुख नेताहरूसँग र विशिष्ट व्यक्तित्वहरूसँग स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि राष्ट्रपतिको राष्ट्रपति भवनमै भेटघाट भएको देखिन्छ। त्यो भेटघाटकै क्रममा राष्ट्रपति र ती नेताहरूको बीचमा के के कुराहरू भए भन्ने कुराहरूको त सिलसिलेवार खबरहरू आइ नै रहेका छन्। तर सम्मानको कुरा चाहिँ कुन स्तरको रह्यो भन्ने यहाँ अहिले पनि बहसकै विषय बनिरहेको छ। यो बहसको विषय यति धेरै चुलीमा पुगेर किन भयो त? चुलीमै पुगेर गरिनुपर्ने विषयवस्तु हो कि होइन त? यो एउटा बहसकै विषय बनेको छ। फरक ढङ्गबाट हेर्ने मानिसहरू पनि छन् जो भन्दैछन् कि भारतले जुनसुकै विदेशी मुलुकबाट आएका व्यक्तित्वहरूलाई र राष्ट्र प्रमुखहरूलाई पनि राज्य मन्त्री स्तरबाटै स्वागत गर्ने गर्दछ, त्यही परम्परालाई उसले निरन्तरता दियो भनेर भन्ने मानिसहरू पनि छँदै नै छन्। तर त्यो भनिरहँदाखेरि हालसालै मात्रै बङ्गलादेशको प्रधानमन्त्री आउँदाखेरि भारतको प्रधानमन्त्री स्वयंले स्वागत गरेको कुरा चाहिँ के हो नि भनेर प्रश्न गर्ने मानिसहरू पनि छँदै नै छन्। यो प्रश्नको उत्तर लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको सन्दर्भमा। भारतीय प्रधानमन्त्रीले विशेष ढङ्गबाट स्वागत गरे गार्ड अफ अनर दिँदाखेरि त्यहाँनिर दुई देश बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन खोजेको र विशेष ढङ्गबाट स्वागत गर्न खोजेको देखिन्छ। तर एयरपोर्टमा किन विशेष ढङ्गबाट स्वागत गरिएन भन्ने हामी कहाँ बहसको विषय बनिरहेको छ। सवाल स्वागत सत्कारमा गर्ने कि सवाल दुई देश बीचको सम्बन्ध र भेटघाट पछिको सम्बन्ध या प्रभाव असरको बारेमा बहस गर्ने। अब ध्यान दिनुपर्ने विषय यो रहेको छ। जस्तो स्वागत भयो ठिकै छ, तर यो स्वागतपछि अब भेटघाटलाई र कूटनीतिक सम्बन्धलाई कुन स्तरमा लैजाने भन्ने सन्दर्भमा चाहिँ नेपाली पक्षले कति ध्यान दिएको छ त? हामीलाई स्वागत कुन स्तरको गरियो भन्ने मात्रै बहस केन्द्रित भइरहेको छ कि यसपछि हामी हाम्रो हात कसरी माथि पार्ने भन्ने कुरामा कति ध्यान दिइरहेका छौँ त? यहाँनिर एउटा बहस सुरु भएको छ र परराष्ट्रविदहरू, पूर्व राजदूतहरूले आफ्नो राय पनि राखेका छन्। राष्ट्रपतिको यो विशिष्ट कालखण्डमा भएको भेटवार्ता र भ्रमणको अर्थ कस्तो हुनेछ भनेर एकजना पूर्व राजदूतको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
संवैधानिक रूपमा हेड अफ the state हाम्रो अब एक्जिक्युटिभ बडी छुट्टै नै भएको हुनाले मलाई लाग्छ त्यस्तो अपेक्षा हामीले गर्नु चाहिँ हुँदैन। तर त्यो हुँदाहुँदै पनि हाम्रो यो महत्त्वपूर्ण स्थान महत्त्वपूर्ण रहिरहन्छ। अब यो कन्टेक्स्टमा अब ऋषिजीले अलिकति प्रोटोकलको कुराहरू पनि उठाउनुभयो। प्रोटोकल भन्ने चिज चाहिँ कस्तो हुन्छ भने यो जुनसुकै देशमा गए पनि हाम्रो देशमा अलि विक होला, तर सबै देशमा प्रोटोकल भन्ने, कोड अफ कन्डक्ट भन्ने कुराहरू आफ्नो आफ्नो देशको म्यानुअल बनाएर राखिएको हुन्छ। यो हुँदैमा केही फरकहरू पनि हुन्छन्। जस्तो उदाहरणको लागि म पनि एम्बेसडर भएर बसेँ, नेपालमा कुनै पनि परराष्ट्र मन्त्रालयको व्यक्तिले के अरे एम्बेसीको मान्छेलाई कहाँ आउने अथवा एम्बेसडरको घरमा गएर अथवा चाहिँ अफिसमा गएर नेपालसँग सम्बन्धित कुरा गर्ने कुरा कसैले सोचेको पनि हुँदैन। तर म अमेरिकामा राजदूत हुँदा स्टेट डिपार्टमेन्टको मान्छे, सिनेटको मान्छे, व्हाइट हाउसको मान्छे, ती सबै समय समयमा आएर सरकारी कामकाजका कुराहरू, औपचारिक कुराहरू पनि गरिएका थिए, गरिन्छन्। र अमेरिकाको त्यो चलन अलिकति फरक छ अरू देशभन्दा। त्यस कारणले आफ्नो आफ्नो कन्ट्रीको आफ्नो आफ्नो सिस्टम हुन्छ र यो प्रोटोकल मिच्ने पनि चलन छ। जस्तो उदाहरणको लागि अमेरिकाकै कुरा गरौँ न, अब म आफ्नै अनुभव बताउन चाहन्छु। सेक्रेटरी अफ स्टेटले दिएको लन्चमा उहाँ आउनु पाउनु भएन, बिरामी भएर। को आउनुभयो भनेर भन्दाखेरि प्रेसिडेन्ट आउनुभयो र सानो ग्रुप थियो। त प्रेसिडेन्टले आएर एकछिन एकदमै जोक पनि गरेर होइन, सबैसँग हात मिलाएर बसेर खाएर पनि जानुभयो। त्यस कारणले त्यस्तो अवस्थाहरू पनि रहन्छन्। त्यस कारणले प्रोटोकल अनुसार नै सबै कुरा हुन्छ भन्ने जरुरी चाहिँ छैन। त्यो प्रोटोकलभन्दा बाहिर हेड अफ the स्टेटहरूले, हेड अफ the गभर्मेन्टहरूले केही कुराहरू आफ्नो देशको इन्ट्रेस्टमा गरि पनि रहेको हुन्छ। अब जहाँसम्म सबैले भनिआएकै मानिआएकै कुरा हो, जस्तो उदाहरणको लागि 2/3 अफ ट्रेड, सबैभन्दा धेरै इन्भेस्टमेन्ट इन्डियाको रहनु, सबैभन्दा बढी टुरिस्टहरू इन्डियाकै आउनु, झन्डै झन्डै 23% टुरिस्टहरू। हाइड्रो पावरको हामी कुरा गर्छौँ, ट्रेडको कुरा गर्दाखेरि आजका दिनसम्म हामी अरू देशसँगको हाइड्रो पावरको ट्रेड बङ्गलादेशसँगको अलिअलि कुरा गर्न थालेका छौँ, होइन भने इन्डियासँगै कुरा गर्नुपर्छ, एक्सपोर्ट गर्ने कुरा भए पनि इम्पोर्ट गर्ने कुरा भए पनि। र यो जुन ओपन बोर्डर छ हाम्रो चाहिँ पूर्व पश्चिम र दक्षिणको कुराहरू र मान्छेहरूको आवत जावत एउटा फेनोमेनल रूपले भइरहेछ होइन, ओपन बोर्डरको कारणले। अब त्यसले गर्दाखेरि हामी इन्डियासँगको इन्टरडिपेन्डेन्स अत्यन्त धेरै ठुलो छ। यसलाई हामीले कसरी क्यास गर्ने हो? अब इन्डियामा उत्तर भारतमा मात्रै झन्डै झन्डै 45 देखि 50 करोड जनसङ्ख्या छ, जसलाई हामीले चाहिँ चाहे टुरिज्मको माध्यमबाट होस्, चाहे म्यानुफ्याक्चरिङ सेक्टरको एक्सपोर्ट गरेर होस्, चाहे अदुवा एक्सपोर्ट गरेर होस्, किनभने अदुवाको र यी कुराहरू धेरै पेपरमा आइरहन्छ इन्डिया र नेपालको बिचमा। नेपालबाट अदुवा निकासी भएन, निकासी नहुँदाखेरि अहिले 20 रुपियाँ किलोमा बेच्नु परिरहेछ भन्ने कुराहरू, यी दुई देशका व्यापारिक कुराहरू हुन्। मलाई लाग्छ यी कुराहरूमा हामीले चाहिँ हाम्रो फाइदा, किनभने परराष्ट्र नीति भनेकै के हो भने हामी चाहे राजदूत भएर जाउँ, चाहे परराष्ट्र मन्त्री हौँ, चाहे देशका मन्त्री प्रधानमन्त्री हौँ, हामीले हेर्नुपर्ने चिज के हो भने त्यो ग्लोबल म्यापमा नेपाल कहाँ छ र हाम्रो इन्ट्रेस्ट, नेपालको इन्ट्रेस्टको लागि हामी विदेशमा र हाम्रो चाहिँ आर्थिक नीति होस्, परराष्ट्र नीति होस्, त्यसबाट हामी कति म्याक्सिमम फाइदा पाउन सक्छौँ, त्यही नै कूटनीति हो।
राष्ट्रपतिको भ्रमण एक वर्षपछि भएको छ। एक वर्ष अगाडि तय भएको थियो, एक वर्ष अगाडि त्यसै गरी त्यो तय भएको भ्रमण स्थगित भयो र अहिले भ्रमण भएको छ। यो भ्रमण विशिष्ट कालखण्डमा भएको छ। नेपालमा चुनावको बारेमा चर्चा चलिरहेको मात्र होइन, मिति पनि तय भएको, मधेसी मोर्चाले चुनावमा भाग लिनौ भनिरहेको यस्तो बेलामा अनि त्यति बेला जारी भएको संविधानलाई हामीले नोटिसमा राखेका छौँ भनेर अभिव्यक्ति दिएको, अर्थात् चिसो मन गरेर अभिव्यक्ति दिएको भारतको भ्रमण राष्ट्रपतिले गरिरहनु भएको छ। त्यो भ्रमणको सवाल अहिले चुनावको सवाल, यो बेलामा अब राष्ट्रपतिको भ्रमणले दुई देशबीचको सम्बन्ध, यहाँ हुन लागिरहेको चुनाव र त्यसपछि राजनीतिक दलहरू बीचको सम्बन्ध, यसले के निर्धारण गर्छ, यसले केही अर्थ राख्छ कि यो यत्तिकै सामान्य भ्रमण मात्रै हुन्छ होला त? यो विषयमा पनि बहस भइरहेको छ। यो विषयमा बहस भइरहँदाखेरि चाहिँ पूर्व राजदूतहरूको फरक खालको मन्तव्य पनि आइ नै रहेको छ। भ्रमणको अर्थ छ भन्ने उनीहरूको भनाइरहेको छ।
सक्रिय रूपबाट एउटा लिन आवश्यक छ र मलाई लाग्छ यो पृष्ठभूमिमा राष्ट्रपतिज्यूको भ्रमण चाहिँ एउटा महत्त्वपूर्ण नै हुन्छ। उहाँले भारतका राष्ट्रपतिसँग उहाँको संवाद भयो, मिटिङ भयो, त्यहाँ मोदी प्रधानमन्त्री आफै आउनुभएर उहाँको गार्ड अफ अनरको बेलामा आउनुभयो र उहाँहरूको संवाद पनि भएको छ। र मलाई लाग्छ यो किसिमको उच्चतम तहमा जुन संवाद हुन्छ यसले धेरै नै कुराहरू यो मिसअन्डरस्ट्यान्डिङहरू मत्थर गर्ने ठुलो अवसर हुन्छ। मलाई लाग्छ यो अहिले राष्ट्रपतिजी यो एउटा केपेबल हुनुहुन्छ, उहाँले यी कुराहरूलाई मध्यनजर राखेर राख्नुहुनेछ, भएको पनि हुनुपर्छ।
राष्ट्रपतिको भ्रमणको अर्थ नहुने कुरै छैन। देशको सर्वोच्च निकाय हाँकेको व्यक्ति चाहे संवैधानिक पदकै किन नहोस्, त्यसको अर्थ रहन्छ। विशिष्ट कालखण्डमा भएको यो भेटघाट, यो भ्रमणलाई निकै अर्थपूर्ण रूपमा पनि लिन सकिन्छ। वैशाख 31 गते निर्वाचनको मिति तय भएको छ। कुनै राजनीतिक दल चुनावमा जाने, कुनै राजनीतिक दल चुनावमा नजाने र कुनै राजनीतिक दल संविधान संशोधन हुनुपर्छ भन्ने कुनै राजनीतिक दल त्यसप्रति विमति राखिरहने। यो वा त्यो कोणबाट, यो वा त्यो कुनाबाट भारतको प्रत्यक्ष या अप्रत्यक्ष यसमा हात छ भन्ने राजनीतिक दल, बुद्धिजीवी, कूटनीतिज्ञहरू पनि छँदै नै छन्। यस्तो बेलामा राष्ट्रपतिको भारत भ्रमणको कति अर्थ रहन्छ, यसको प्रभाव कति पर्दछ, यसको लागि राष्ट्रपतिको आगमनलाई कुर्नुपर्ने हुन्छ। राष्ट्रपति आइसकेपछि दुई देशबीच चिसिएको सम्बन्धमा न्यानोपन आउँछ कि आउँदैन, त्यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ। कूटनीतिक जवाफ आजको भोलि नै प्राप्त हुन सक्दैन। आजको भोलि नै जवाफ कूटनीतिमा मिल्दा पनि मिल्दैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।